नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। बाेधि संवाद कार्यक्रममा स्वागत छ। बौद्ध दर्शन, बौद्ध साहित्य अनि बुद्ध शिक्षालाई केन्द्रबिन्दुमा राखेर विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बाेधि संवाद। आजको बाेधि संवाद कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँ वातावरणविद हुनुहुन्छ। उहाँ पोखरा विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ। उहाँका धेरै उल्लेखनीय कुराहरू छन्। उहाँ बुद्ध शिक्षालाई सानै बाल्यकालदेखि अनुसरण गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ विपश्यना ध्यान पनि गर्नुहुन्छ। अर्को एउटा प्रमुख कुरा, उहाँ क्यान्सरलाई जित्न सफल व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर मुरली रञ्जित। आजको बाेधि संवाद कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यस बाेधि संवाद कार्यक्रममा।
धन्यवाद।
यस समय तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म चाहिँ पोखरा युनिभर्सिटी अन्तर्गतको कलेजहरूमा प्राध्यापन गर्ने कार्य गर्दैछु।
हजुर, जस्तै कुन कुन कलेजमा गर्नुहुन्छ?
म अहिले नेसनल ओपन कलेज सानेपाको भाइस प्रिन्सिपलको रूपमा काम गर्छु र Lumbini International College of Science and टेक्नोलोजीमा प्रोफेसरको रूपमा त्यहाँ पनि एमएससीमा पढाउँछु र त्यसै Asian College International College of Science and टेक्नोलोजीमा पनि त्यहाँ प्रोफेसरको रूपमा काम गर्छु।
हजुर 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 हजुर
अर्को नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा पनि गर्छु। चारवटा कलेजमा अहिले म चाहिँ पढाउने काम गर्छु।
हजुर। हजुरले इन्जिनियरिङमा पिएचडी गर्नुभएको, विशेष गरेर यो वातावरण सम्बन्धी इन्जिनियरिङमा पिएचडी गर्नुभएको एकजना वातावरणविदको रूपमा पनि परिचित हुनुहुन्छ। यहाँले विभिन्न स्थानमा कार्य पनि गरिसक्नु भएको छ। अहिले एउटा नयाँ प्रोजेक्टको पनि हामी कुरा सुन्दैछौँ, लुम्बिनी ब्युटिफिकेसन प्रोजेक्ट। यसमा तपाईँ कार्य गर्दै हुनुहुन्छ। यो लुम्बिनी ब्युटिफिकेसन प्रोजेक्ट भनेको के हो, यसको कार्यक्षेत्र के रहेको छ, हाल यसले के कस्तो कार्य गरिरहेको छ, यसबारे के बताइदिनुहुन्छ कि?
लुम्बिनीको जुन चाहिँ जापानिज आर्किटेक्ट जुन टाबेले जुन गर्नुभयो त्यो प्लान मास्टर प्लानलाई नै शिरोधार्य गरेर त्यो अनुसार चाहिँ कार्य हुन सकिराखेको छैन।
हजुर हजुर हजुर
त्यस कारणले त्यो अनुसार कार्यान्वयन गर्ने र समय सापेक्ष तरिकाले बदलिँदो परिस्थितिलाई मध्यनजर राखेर त्यहाँको वातावरण, त्यहाँको कल्चर, ट्रेडिसन सबैलाई मध्यनजर राखेर लुम्बिनीलाई कसरी अझ आकृष्ट बनाउने, अझ धार्मिक स्थललाई अझ बढीभन्दा बढी सौन्दर्य र रमणीय कसरी बनाउने भन्ने बारेमा यो प्रोजेक्टको मुख्य उद्देश्य हो।
हजुर हजुर।
यो प्रोजेक्टले चाहिँ विशेष त पुराना मास्टर प्लानलाई अपडेट गरेर नयाँ मास्टर प्लान डेभलप गरेर सोही अनुसार चाहिँ त्यसको निर्माण कार्य चाहिँ अघि बढाउने यसको योजना रहेको छ।
भनेको पुरानो जुन मास्टर प्लान छ त्यसलाई विस्थापन नै गर्ने हो कि त्यसमा चाहिँ केही कमी कमजोरीहरूलाई सुधार गरेर लिएर जाने, यो के हो?
होइन, पुरानो मास्टर प्लानलाई आधार मानेर नै त्यसमा भएका कमी कमजोरीहरू, त्यसमा थप घट गर्नुपर्ने कुराहरू र त्यति मात्र नभएर मैले अघि पनि भने समय सापेक्ष र बदलिँदो परिस्थितिमा आवश्यकलाई मध्यनजर राखेर त्यो अनुसार चाहिँ निर्माण कार्यलाई अघि बढाउने नै यसको मुख्य उद्देश्य हो।
हजुर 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 हजुर। अहिलेसम्म त्यस्तो के कस्तो कार्यहरू भएको छ त्यसबारे जानकारी गराइदिनुहुन्छ कि?
अहिलेसम्म हामीले चाहिँ यो शान्ति जुन डिपमा जाने बाटोमा हामीले विभिन्न किसिमको बाटोहरूलाई राम्रो किसिमले बनाउने कार्य अलमोस्ट केही समय अगाडि बढिसक्यो।
हजुर हजुर हजुर
अहिले वास्तवमा भनौँ भने यसको मेन कार्यान्वयन पछि अगाडि बढेको छैन, डिजाइन स्टेजमै छ भन्दा पनि हुन्छ।
हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ अबको 2-3 महिनामा चाहिँ यो कार्यान्वयन चाहिँ अगाडि बढ्छ।
हजुर। यो विश्व बैङ्कको प्रोजेक्ट नेपाल सरकार र लुम्बिनी विकास कोषसँग सहकार्य गरेर अगाडि जाने प्रोजेक्ट भनेर सुनिन्छ। के कस्तो किसिमको सहकार्य हो यो बारे के यसबारे के बताइदिनुहोस्?
यो नेपाल सरकारले
हजुर
विश्व बैङ्कसँग एउटा सहयोगको रूपमा, विश्व बैङ्कको सहयोगमा नेपाल सरकार लुम्बिनी विकास कोषलाई एउटा कार्यान्वयनको गर्ने एउटा इकाइको रूपमा छ, यसको मुख्य जिम्मेवारी छ र यसले चाहिँ सबै सम्पूर्ण कार्य लुम्बिनी विकास कोषले नै हेर्नेछ र यसको टेन्डरिङ गर्नेदेखि लिएर यसको सबै कार्यान्वयन निर्माण गर्नेदेखि लिएर सबै काम चाहिँ लुम्बिनी विकास कोष अन्तर्गत नै हुनेछ।
हजुर हजुर। अब विषयवस्तु अलि बदलौँ, यहाँको व्यक्तिगत जीवनमा आउँ। यहाँले सानो बेलामा विद्यार्थी जीवनमा निकै सङ्घर्ष गर्नुभएको कुरा सुन्नमा आएको छ। के कस्तो किसिमको सङ्घर्ष गर्नु परेको थियो, हाम्रा दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि?
अब म फ्याक्ट भन्नुपर्दा म स्कुलमा पढ्ने बेलामा म भुस्कोल विद्यार्थी भन्छ नि, म नपढ्ने विद्यार्थी, मैले पढेन।
हजुर हजुर हजुर
मेरो घरको वातावरण पढ्ने थिएन, मेरो दाजुभाइहरू दिदीबहिनीहरू कोही पनि पढेन।
हजुर हजुर
त्यस कारणले घरमा पढ्ने वातावरण नभएको मैले पनि पढ्नु परेन।
हजुर
बाबाआमाले पढ्यो पढेन भने वास्तै गरेन थियो।
हजुर
अनि त्यसो भएर म चाहिँ एसएलसी 2028 सालमा फेल भएँ।
हजुर
फेल भएपछि मेरो घरबाट धेरै दबाब आइसकेपछि म घरबाट भागेर इन्डियाको अल्मोडा भन्ने ठाउँमा गएँ।
हजुर
गएर कुल्ली भएर म एक वर्ष काम गरेँ।
हजुर
एक वर्ष काम गरेँ। काम गरिसकेपछि त्यहाँ काम गर्ने क्रममा एउटा चाहिँ ओभरसियर आएर चाहिँ हामीले बनाएको यो ड्रेन, साइड ड्रेन हुन्छ नि, ढलको पर्खालहरू लात्तेले हानेर भट्काउन थाल्यो।
हजुर हजुर
त्यसपछि मलाई धेरै चित्त ढुक्यो।
हजुर
मलाई रुन्डै म क्याम्पमा आएँ, हाम्रो छाप्रोमा आएँ र बेलुका त्यहीँ बसेँ।
हजुर
त्यो दिनभरि काम पनि गरिनँ। अनि बेलुका कुली नाइके रामबहादुरसँग मैले कुरा गरेँ, रामबहादुर यो के गरेको, यो को हो भनेर, यो ओभरसियर हो, इन्जिनियर भन्छन् यिनीहरूले, र यसले चाहिँ जे गरे पनि हुन्छ, हाम्रो पैसा पनि बढाउँछ, घटाइ पनि दिन्छ।
हजुर हजुर हजुर
र उसको अमानवीय व्यवहार देखेर मैले रामबहादुर दाईले भने, रामबहादुर दाई मेरो हिसाब गरिदिनुहोस्, म जान्छु, म यो मान्छे जस्तै बन्छु, सकिन्छ योभन्दा ठुलो मान्छे बन्छु, राम्रो मान्छे बन्छु भने चाहिँ हिसाब गरिदियो।
हजुर हजुर हजुर
त्यति बेला मलाई आइसी 750 रुपियाँ हिसाब गरेर म झोला बोकेर लुरुलुरु भर्खरको 22 वर्षको केटो, भर्खर त्यहाँबाट लुरुलुरु अल्मोडादेखि ट्रेन चढेर दुःख गरेर 6 दिन लगाएर काठमाडौँमा आइपुगेँ।
हजुर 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 हजुर
आइपुगेर सरासर घरमा गएर आमा बुवा पनि खुसी भए, कहाँ कहाँ गइराख्यो, हराएको छोरा आयो भनेर।
हजुर हजुर
त्यसपछि मेहनत गरेर पढेँ।
हजुर
तर जतिको मेहनत गरेर के गर्ने, नराम्रो विद्यार्थी, ब्याकग्राउन्ड बेस त राम्रो थिएन।
हजुर
एसएलसी थर्ड डिभिजन पास गरेँ, तैपनि पास गर्ने बित्तिकै अनि मेरो जब म स्कुलमा बिदाईको कार्यक्रममा मेरो हेड सर पूर्णमान सिंह बस्नेतले के भन्नुभयो भने, बाबु हेर, स्कुलमा नराम्रो विद्यार्थी कलेजमा गएर राम्रो हुन्छ,
हजुर
स्कुलमा राम्रो विद्यार्थी कलेजमा गएर नराम्रो पनि हुन्छ।
हजुर
त्यो शब्दले मलाई दिमागमा क्लिक गर्यो, म स्कुलको नराम्रो विद्यार्थी, म कलेजमा राम्रो हुन्छु।
हजुर
त्यसपछि मैले इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा ओभरसियर पढ्न पाएँ।
हजुर हजुर हजुर
31 सालको कुरा हो। मैले पढ्न गइसकेपछि त्यही हेडमास्टरको शब्दलाई जहिले पनि शिरोधार्य गरेर पढेँ र मैले इन्जिनियरिङ ओभरसियर पास गरेँ, BE civil engineering 10 वर्ष पुल्चोक क्याम्पसमा मात्र पढेँ, एमएससी इन्जिनियरिङ गरेँ, फर्स्ट क्लास प्लस पिएचडीसम्म मैले 100% स्कलरसिपमा पढ्न सफल भएँ।
हजुर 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 हजुर। यसरी एउटा चाहिँ मध्यम खालको विद्यार्थी भनौँ, मध्यम खालको स्कुलको विद्यार्थी एमएससी लेभलसम्म इन्जिनियरिङमा चाहिँ राम्रो अङ्क ल्याएर पास हुन सक्नुको कारण चाहिँ के थियो होला?
म त सबभन्दा पहिला त भगवान् बुद्ध भगवान्लाई चाहिँ जहिले पनि म शिरोधार्य गरेर सम्झन्छु, जति बेला मलाई गाह्रो हुन्छ, दुःख हुन्छ।
हजुर हजुर
र मैले बच्चामा मेरो आमालाई मैले चाहिँ पञ्चशीलदेखि मेरो आमाले अक्षर आउँदैन थियो, अनि भन्ते गुरुमाहरूले किताब दिन्थ्यो, त्यो पढेर उहाँले सुनाउँथे, उहाँले कण्ठ गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
त्यसैले त्यति बेला त्यो पढ्दा पढ्दा मलाई पनि कण्ठ भयो। अनि मैले यो त राम्रो कुरा रहेछ भनेर म जब ती कुरालाई नै मैले अनुसरण गर्न थालेँ एसएलसी पछि, त्यसैको कारणले हुनसक्छ, त्यसैको प्रभावले, बुद्ध शिक्षाको प्रभावले नै सायद मैले सफलता प्राप्त गरेँ कि जस्तो लाग्छ।
हजुर हजुर हजुर। यसरी एमएससी सकिएपछि अनि यहाँले के गर्नुभयो? सरकारी जागिर सुरु गर्नुभयो या के गर्नुभयो त्यसपछि?
एमएससी सकिसकेपछि मैले सबै चाहिँ मेरो शिक्षा नेपालमै भएको हुनाले मलाई एउटा शिक्षा चाहिँ विदेशमा लिन मन लाग्यो।
हजुर हजुर
तर मेरो पारिवारिक स्थिति सबै कुराले गर्दा म धेरै अरू विदेशमा जाने स्थिति थिएन।
हजुर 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 हजुर
मैले इन्डियामा एप्लाई गरेँ। इन्डियाको राजस्थान उदयपुरमा सरकारी युनिभर्सिटीमा मैले पाएँ र त्यहाँ गएर मैले पिएचडी गरेँ।
हजुर
र पिएचडी चाहिँ 55 वर्षमा मैले पिएचडी 55 वर्षमा गएर मैले पिएचडी पढ्न सुरु गरेँ।
हजुर हजुर
60 वर्षमा आएर मात्र पिएचडी मैले सम्पन्न गरेँ
हजुर। भनेपछि 60 वर्षको उमेरमा चाहिँ पिएचडी सघाउनु।
उमेरमा।
अनि सरकारी जागिरको कुरा थियो, तपाईँले 36 वर्ष सरकारी जागिर गर्नु जीवन चाहिँ बिताउनु भएको कुरा छ। कहाँ कहाँ के के काम गर्नुभयो यसबारे के बताइदिनुहुन्छ कि?
मैले अघि नै भने, मैले ओभरसियरबाट म 33 सालमा लोकसेवामा पास गरेँ।
हजुर हजुर
34 सालमा, सरी 34 सालमा लोकसेवा पास गरेँ। पास गरेपछि मेरो फर्स्ट पोस्टिङ जुम्लामा भयो।
हजुर
म जुम्लामा काम गरेँ। अब रमाइलो कुरा त्यति बेला म थाहा थिएन, भर्खर अल्लारे केटो 25-26 वर्षको।
हजुर
जुम्लामा गएँ पिलाटस पोर्टर सिङ्गल इन्जिनको प्लेनबाट, त्यति बेला 34 सालमा।
हजुर
फर्कने बेलामा त प्लेन छैन।
हजुर।
त्यसो भए जुम्लादेखि नेपालगञ्जसम्म एकजना साथीको साथ लिएर मैले 15 दिनसम्म हिँडेँ, कन्टिन्यू, एक दिन पनि रेस्ट नगरिकन 15 दिन हिँडेर आएँ।
15 दिन। हो।
त्यसले पनि मलाई धेरै जीवनमा गर्नुपर्छ भन्ने साहस गर्यो।
हजुर
तर त्यो हिँडाइको क्रममा जब म कहिले गुफामा बस्थेँ, कहिले जङ्गलमा सुत्थेँ, त्यति बेला पनि मलाई मेरो आमाले सिकाएको ध्यान गर्थेँ।
हजुर हजुर हजुर
ध्यान गरेर मैले धेरै रातहरू ती जङ्गलहरूमा, गुफाहरूमा, कन्दराहरूमा मैले बिताउँदै त्यो 15 दिन चाहिँ नेपालगञ्ज निस्केँ।
हजुर हजुर। भनेपछि तपाईँलाई चाहिँ सानै उमेरदेखि बुद्ध शिक्षाको प्रभाव थियो।
धेरै धेरै।
यो अहिले आएर यहाँ विपश्यना पनि गर्नुहुन्छ, विपश्यनाको ध्यानले तपाईँलाई धेरै राम्रो भएको भन्ने कुरा पनि छ, यसबारे के बताइदिनुहुन्छ?
अब म जब विपश्यना गएँ, म बुढा नीलकण्ठमा विपश्यनामा गएको थिएँ।
हजुर
विपश्यना गएर आइसकेपछि ममा एउटा परिवर्तन आयो।
हजुर
र त्यो के परिवर्तन भन्दाखेरि जस्तोसुकै समस्या परे पनि तपाईँ विपश्यनाको ध्यान बस्नुहोस्, तपाईँसँग सल्युसन तपाईँसँगै छ, तपाईँसँगको समस्या भनेको अरूसँग खोज्न जाने होइन, तपाईँभित्रै छ भनेर मलाई एउटा शिक्षा प्राप्त भयो।
हजुर हजुर हजुर
त्यस भएर जत्रो ठुलो समस्या परे पनि म त्यहीँ गर्थेँ। अघि नै यहाँले भन्नुभयो मलाई क्यान्सरबाट जब मलाई क्यान्सर भयो भनेर मलाई भन्यो, त्यति बेला चाहिँ मैले चाहिँ सबभन्दा पहिला त घरमा गएर कसैले नभनिकन मैले पहिला ध्यान गरेँ, अब म के गर्ने र कसो गर्ने, म विचलित भइनँ।
हजुर हजुर
म फेरि विपश्यना ध्यानमा गएर मैले आफ्नो योजना बनाएँ, कसरी यसलाई उपचार गर्ने भनेर सोही अनुसार उपचार गरेँ र क्यान्सरलाई जित्न पनि सफल भएँ।
हजुर हजुर हजुर। यो क्यान्सरलाई जित्न सफल हुनसम्मको यो विपश्यना ध्यानको अभ्यास अनि आफैले उपचार के गर्दा हुन्छ भनेर विपश्यना ध्यानबाट यहाँले थाहा पाउनुभयो, यसबारे हाम्रा दर्शकहरूलाई के बताइदिनुहुन्छ?
सबभन्दा ठुलो कुरा त के हुँदो रहेछ, हामीलाई ठुलो रोग लाग्यो भने चारवटा कुराले चाहिँ असर पार्दो रहेछ।
हजुर हजुर
तन, मन, धन र व्यवस्थापन। तन भनेको आफ्नो शरीर, मन भनेको आफ्नो मन, र धन भनेको पैसा चाहिहाल्यो उपचार गर्न।
हजुर हजुर
त्यसै गरी व्यवस्थापन भनेको कुन हस्पिटल जाने, कुन डाक्टर कहाँ जाने।
हजुर
त्यसैले तन शरीर त सबैलाई माया नै लाग्छ र त्यस्तै मन विचलन हुन्छ, अब के गर्ने र कसो गर्ने, आकुल व्याकुल हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
हजुर
त्यस्तै गरेर पैसा धेरै चाहिन्छ क्यान्सर जस्तो ठुलो रोगको लागि, त्यो पैसा कहाँ खोज्ने, कसरी जोगाड गर्ने भन्ने आफ्नो समस्या त हुन्छ।
हजुर हजुर
र त्यति हुँदाखेरि पनि यदि व्यवस्थापन राम्रो भएन, सही डाक्टर कहाँ पुगेन, सही समयमा सही उपचार भएन र सही औषधि सेवन गर्न पाएन भने त्यो क्यान्सरलाई जित्न सकिँदैन।
हजुर हजुर
त्यसैले मैले चाहिँ यी सबै तन, मन, धन र व्यवस्थापन गर्ने क्रममा प्रत्येक स्टेपमा मैले विपश्यनालाई आधार मानेर अगाडि बढेँ।
हजुर
चाहे मेरो शरीरको दुखाइको बेलामा होस्, चाहे मनको विचलनको कुरामा होस्, चाहे मेरो पैसा नभएका दुःखको क्षणमा होस्, चाहे मलाई व्यवस्थापन नगरेर सहयोगी हातहरू नभएर म आँटिएका क्षणमा होस्, त्यति बेला म विपश्यना गरेर म यो गर्छु नि भन्ने किसिममा यो ममा एउटा आँट आउँथ्यो।
हजुर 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 हजुर।
त्यही आँटले आजसम्म मैले यो दिन हेर्न पाइरहेको छु।
भनेपछि विपश्यनाले गर्दाखेरि आफैले आफैलाई हेर्न सकिने अनि आफ्नो तन मन जे होस् चित्त शुद्धदेखि लिएर सबै कुरालाई चाहिँ निर्धक्कसँग त्यसलाई निहालेर हेरिसकेपछि यसरी गर्छु भनेर एउटा योजना बनाउन सकिँदो रहेछ।
धन अवश्य।
अब हामी फेरि अर्को विषयवस्तुमा जाउँ। यहाँ मच्छे गाउँमा अहिले बस्नुहुन्छ, त्यहाँ एउटा शान्तिवन अनि त्यहाँ माथि एउटा शान्ति स्तूपा पनि बनिरहेको छ। यसको बारेमा तपाईँलाई के कति ज्ञान छ, कि तपाईँ पनि यसमा आबद्ध पनि हुनुहुन्छ कि के भन्नुहुन्छ यसबारेमा?
म आजभन्दा 15 वर्ष अगाडि बानेश्वरमा बस्थेँ।
हजुर हजुर
मलाई रिटायरमेन्टमा चाहिँ एउटा यस्तो नयाँ गाउँमा गएर बसौँ जुन ठाउँमा मलाई कसैले नचिनोस्।
हजुर
म यस्तो गाउँमा गएर बस्छु त्यो ठाउँमा एउटा राम्रो काम गर्न सकौँ।
हजुर हजुर
म यस्तो गाउँमा गएर बसौँ जुन ठाउँमा मलाई जातले पनि मलाई विभक्त नगरोस्, राजनीतिले पनि मलाई विभक्त नगरोस् र धर्मले पनि विभक्त नगरोस्।
हजुर हजुर हजुर
यो तिनवटा कुराबाट म अछुत भएर विशुद्ध भएर म आफ्नो सामाजिक सेवालाई अगाडि बढाउन सकौँ भन्ने हिसाबले मैले मच्छे गाउँलाई रोजेँ।
हजुर हजुर
मच्छे गाउँ नजिकै हाम्रो 20 जना साथीहरू मिलेर हामीले अमरावती हाउसिङ बनाएको छौँ। त्यही हाउसिङमा अहिले बस्छु।
हजुर
त्यहाँ हाउसिङ बनाउने बेलामा बिहान बिहान म मर्निङ वाक गर्ने जानेमा एउटा जङ्गल मच्छे गाउँको ठ्याक्कै पछाडि मच्छेनारायण मन्दिरको ठ्याक्कै पछाडि एउटा जङ्गल छ।
हजुर हजुर हजुर
ठुलो जङ्गल चाहिँले मलाई यहाँ केही गर्न सकिन्छ, सम्भावना छ भनेर म एक्लै त्यो जङ्गलको वरपर धेरै दिन फेरो मारेँ।
हजुर
मारिसकेपछि त्यहाँ एउटा वडा अध्यक्ष अहिले हुनुहुन्छ, त्यति बेला उहाँ युवा सशक्त युवा हुनुहुन्थ्यो त्यो क्षेत्रको, देवेन्द्र महर्जन।
हजुर हजुर
उहाँलाई भेटेँ।
ए देवेन्द्र हेर न, यो जङ्गलले मलाई गिजाइराखेको छ, तिमी जस्तो सशक्त मान्छे आएर यो जङ्गलमा केही नगर्ने भनेर मलाई भन्यो। म एउटा प्रस्ताव तयार गर्छु, भोलि एउटा यहाँको वरिष्ठ मान्छेहरूको मिटिङ बोलाउनु भन्यो भने मैले भोलि न भोलि मिटिङ बोलाइदियो। मैले रातभरि बसेर एउटा प्रस्तावना तयार गरेँ। के त भने त्यो शान्तिवन, त्यहाँ त बुद्ध भगवानको ठुलो मूर्ति राख्ने र ठुलो स्वयम्भू जस्तो एउटा चैत्य बनाउने मेरो दिमागमा आयो। त्यही अनुसार प्रस्तावना तयार गरेँ, मैले नक्सा तयार गरेर रातभरि म सुतिनँ, मैले तयार गरेर भोलिपल्ट बिहानै लगेँ। नेपालीमा उनीहरूले बुझ्ने भाषामा प्रस्ताव तयार गरेर लगेँ। उहाँहरू धेरै उत्साहित हुनुभयो, सर यो त कसरी गर्ने त भने बिस्तारै गर्ने नि भनेर भने। त्यही अनुसार हामीले विगत 12 वर्षदेखि काम गरिरहेका छौँ। अहिले हामीले एकजना व्यक्तिबाट 1000 रुपियाँ मात्र लिएर एउटा स्टेपको 1000 सिडी भनेर हामीले झन्डै 1900वटा सिडी पनि बनाइसकेका छौँ। भगवान् बुद्धको 35 फिट अग्लो एउटा मूर्ति पनि राखिसकेका छौँ। त्योभन्दा माथि एउटा अहिले जापानिज निकोन्जो होइ भन्ने एउटा यो पोखरामा ठुलो बनाएको स्टुपाहरूसँग सम्पर्क राखेर अब काठमाडौँमा तपाईँहरूले केही वर्षभित्र पोखरा जस्तै ठुलो स्तूपा मच्छी गाउँमा देख्न सक्नुहुन्छ।
हजुर, त्यो स्तूपा निर्माण भइरहेको स्थल हामीले पनि भ्रमण गर्ने अवसर पायौँ। निकै रमणीय ठाउँ रहेछ, त्यहाँबाट काठमाडौँ सहर पुरा देखिने पनि रहेछ। यो निर्माण पूर्ण भएपछि त्यो ठाउँ निकै रमणीय र एउटा धार्मिक स्थल पनि बन्छ होला। यसको योजना तयार गर्दाखेरि तपाईँले त्यो वन, त्यहाँनिर धार्मिक अवस्था, यो सबै कुरालाई कसरी मिलाउने चाहिँ सामञ्जस्य गर्ने प्रयास गर्नुभयो, यसबारे के बताउनुहुन्छ?
सुरुको दिनमा त धेरै मैले अघि नै मास्टर प्लान यो मेरो एउटा ब्रेन चाइल्ड हो, मेरो एउटा सपनाको एउटा योजना हो। अझ पनि मेरो सपनाको योजना भन्छु, अझ मेरो नाता नातिनीहरूले त बाको शान्तिवन भन्छ, मलाई अति आनन्द लाग्छ। र त्यसैले म त्यसलाई आफ्नो ब्रेन चाइल्डको रूपमा लिन्छु। र त्यसैले चाहिँ शान्तिवनलाई मैले यो मेरो जीवनमा पूर्ण भएको हेरेर जान चाहन्छु। त्यसको लागि मैले धेरै सङ्घर्षहरू गरेँ, धेरै दुःखहरू गरेँ र अब अहिलेसम्म हामीले 8-10 करोड पैसा खर्च गरिसकेका छौँ। र ती 8-10 करोड पैसा नेपाल सरकारबाट 1 रुपियाँ पनि नलिकन तपाईँ हामी जस्तो व्यक्तिगत रूपबाट जसले भगवान् बुद्धसँग चित्त राख्छ, जसले विश्वास गर्छ, जो शान्ति चाहन्छ, ती मानिसहरूबाट सङ्कलन गरेर हामीले बनाइराखेका छौँ।
हजुर, काठमाडौँ एउटा उपत्यका, काठमाडौँ उपत्यका नेपालकै एक किसिमले भन्नुपर्दाखेरि सबै साधन स्रोतले परिपूर्ण उपत्यका, सम्पदाको सहर, संस्कृतिको सहर। यो समय यहाँको वातावरण निकै बिग्रिएको अवस्था छ। एकजना वातावरणविदको हैसियतले भन्नुपर्दा यहाँको वातावरण सुधार गर्नलाई के कस्तो कार्य गर्नु पर्ला, यसबारे के बताइदिनुहुन्छ?
अब हेर्नुहोस्, दुःख साथ भन्नुपर्दा एउटा वातावरण क्षेत्रको एउटा विद्यार्थीको नाताले काठमाडौँ एउटा कङ्क्रिटको जङ्गल बनिसकेको छ।
हजुर, हजुर,
यहाँ हरियाली दिन प्रतिदिन ह्रास भएर गइरहेछ।
हजुर,
यहाँका खोला नालाहरू जम्मै धलमट्टीको रूपमा, धलको रूपमा परिणत भइसकेको छ। र हामीले लिने वायुहरू कति प्रदूषण भन्ने कुरा त अहिले प्रत्येक दिन हामी रेडियो टिभीबाट सुनिराखेका छौँ। जुन चाहिँ 50 देखि 100 हुनुपर्ने काठमाडौँको जेनरल अहिले झन्डै 200को हाराहारीमा छ प्रदूषणको रेट। त्यस कारणले यो कारणले वास्तवमा मानिसलाई यो विभिन्न रोगहरू बढ्नुको कारण अझ क्यान्सर जस्तो घातक रोगहरू काठमाडौँमा बढिराखेको छ। यदि टेस्ट गर्ने हो भने काठमाडौँमा पचासौँ हजार क्यान्सर बिरामीहरू हुनसक्छ, टेस्ट नगरेर मात्र हो। र त्यसैले धेरै नै पोल्युसन स्टेटमा काठमाडौँमा छ। तर पनि यो काठमाडौँलाई सुधार गर्ने हो भने मेरो विचारमा भएका नदी नालालाई पहिला राम्रो स्वच्छ तरिकाले पानी बग्ने वातावरण कसरी बनाउने एउटा गर्नु पर्यो। हरियाली क्षेत्रहरूको विकास गर्नु पर्यो, किनभने अक्सिजन उत्पादन गर्ने क्षेत्र वृद्धि गर्नु पर्यो। र जहाँ जति पनि उत्पादन गर्ने यो उद्योग, धुवाँ फाल्ने उद्योगहरू विशेष गरेर र कोइला प्रयोग गर्ने उद्योगहरू, इँटा भट्टादेखि विभिन्न कुराहरू यो काठमाडौँ भ्यालीभन्दा बाहिर जानु पर्यो। काठमाडौँ एउटा भने कचौरा जस्तो छ, यहाँ धुवाँ निस्केपछि बाहिर जान्दै जान्दैन, कि त त्यो धुवाँ पानी परेपछि जमिनमै गएर सेतल हुन्छ, बाहिर जान धेरै गाह्रो छ। त्यहीँ बाध्य भएर हामीले के भन्छ अक्सिजन लिनुपर्छ। वातावरणमा 40% अक्सिजन हुन्छ, अरू पनि ग्यासहरू हुन्छ। हाम्रो काठमाडौँमा नाप्यो भने सायद त्यो अक्सिजन 25 र 30% भन्दा बढी छैन। त्यस कारणले हामी यसरी प्रदूषित भएर कहिलेकाहीँ अक्सिजन त होइन, हामी कार्बन डाइअक्साइड लिइराखेका छैनौँ, लिँदैनौँ, तर पनि त्यस्तो चाहिँ भान हुन्छ।
हजुर, अब यसको अवस्थालाई, यस्तो अवस्थालाई अब सुधार गर्नको लागि यहाँ सरकारले, यहाँको नगरपालिकाहरूले के कस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिला त म त भन्छु नगरपालिकाको ठ्याक्कै कुरा तपाईँले निकाल्नुभयो।
हजुर
म पनि करिब 62-63 सालतिर काठमाडौँ महानगरपालिकाको चिफ इन्जिनियर भएर काम गर्ने मौका पाएको थिएँ।
हजुर
त्यही क्रममा मैले धेरै राम्रा योजनाहरू बनाएर छोडेको छु। अब त्यो छ कि छैन थाहा छैन।
हजुर हजुर
अब कुनै बेला मौका पऱ्यो भने म फेरि पनि काम गर्ने म कोसिस गर्ने नै छु।
हजुर हजुर
जहाँसम्म काठमाडौँको हकमा छ, मैले अघि पनि भने खोला नालालाई विष्णुमती, बागमती जस्ता ठुला नदीहरूलाई कसरी स्वच्छ बनाउने, विष्णु बागमती कोरिडोर प्रोजेक्टहरूलाई सफल बनाउनु पर्यो, हरियाली क्षेत्रहरूलाई त्यो बनाउनु पर्यो।
हजुर हजुर
अझ सबभन्दा ठुलो कुरा त यहाँको फोहोर मैला व्यवस्थापन, फोहोर मैला व्यवस्थापनले राम्रो गर्नु पर्यो।
हजुर हजुर
अर्को कुरा घरबाट आएको जुन पानी टोइलेटबाट आउने भनेको एकचोटि हामीले प्रयोग गरिसकेको पानी छ नि, त्यसलाई घर घरमै ट्रिटमेन्ट गरेर सेफ्टी ट्याङ्क राख्नुपर्छ भनेर नक्सा पास गर्न सबैको छँदैछ नि, त्यसलाई स्ट्रिक्टली फलो गऱ्यो भने सायद विष्णुपट्टि बागमती चाहिँ कम प्रदूषण हुन्छ होला।
हजुर हजुर हजुर
यसरी हामी नियम कानुन त हामीसँग सबै छ, तर त्यसलाई हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ।
हजुर हजुर
त्यसैले कार्यान्वयन पक्षलाई अलिक दह्रो गर्न सक्यो भने पनि वातावरणमा केही सुधार ल्याउन सक्छु जस्तो लाग्छ।
हजुर। तपाईँ लुम्बिनी बौद्ध विश्वविद्यालयको भाइस चान्सलर भिसीको रूपमा पनि प्रस्तावित व्यक्तित्व हुनुहुन्छ, भलै अहिले त्यहाँ चाहिँ हुनुहुन्न, यसको विषयमा के भन्नुहुन्छ?
अब मैले चाहिँ आफू बच्चैदेखि एउटा बौद्ध परिणति, बौद्ध शिक्षाबाट प्रभावित भएर एउटा बुद्धिस्ट परिवारमा हुर्किएको नाताले मलाई जहिले पनि लुम्बिनीमा केही गर्नुपर्छ भन्ने भावना जहिले पनि हुन्छ।
हजुर
त्यो कुरा मैले पूर्ण गर्न सकिरहेको छैन।
हजुर हजुर
एकचोटि लुम्बिनी बौद्ध विश्वविद्यालयमा भिसी खाली भयो।
हजुर
त्यसपछि मैले कृष्णवालजी मेरो साथी शिक्षा मन्त्री भएर लौ न कृष्णवालजी अब यो भिसी बनाइदिनु पर्यो भनेर मैले गएँ।
हजुर
ल हुन्छ मुरलीजी तपाईँको सिभी ल्याउनु, मैले सबै लगिदिएँ, प्रस्ताव पनि एउटा तयार गरिदिएँ, यदि म भिसी भएको भए के गर्थेँ भनेर सबै कुरा लगेर दिएँ।
हजुर हजुर हजुर
त्यो ओहो मुरलीजीले कति राम्रो बनाएर ल्याउनु भएछ, ल ठिक छ भनेर मेरो लागि अनुजा गुरुमा लगायत सम्पूर्ण बुद्धिस्ट समुदाय लागेको थियो।
हजुर हजुर
तर विडम्बना नेपाल तपाईँहरूलाई थाहा छँदैछ, यहाँ सबै कुराले काम गर्छ र सायद हुनसक्छ कुनै कुरा मसँग थिएन होला, त्यसरी म भिसी हुन सकिनँ।
हजुर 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 हजुर। अब लुम्बिनी विश्वविद्यालय अन्तर्गतकै यो सुलक्षणा कीर्ति हाम्रो जुन विहार छ, सुलक्षणा कीर्ति विहार, त्यहाँ सुलक्षणा कीर्ति क्याम्पसमा चाहिँ पढाइ हुँदैछ। यो क्याम्पसमा यहाँ पनि आबद्ध हुनुहुन्छ, यसको बारेमा केही बताइदिनुहुन्छ कि?
हामीले सुलक्षण कीर्ति क्याम्पसलाई लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत एउटा विशेष किसिमको क्याम्पसको रूपमा हामी सुरु गर्न गइराखेका छौँ।
हजुर हजुर
यसमा बुद्धिस्ट सेक्टरमा आफूलाई समाहित गर्ने धेरै प्राध्यापकहरू हामीले हाम्रो एउटा समूह बनेको छ र त्यो समूहले हामीले एउटा एमएससी लेभलको सस्टेनेबल डेभलपमेन्ट एन्ड बुद्धिज्म भन्ने एउटा एमएससी लेभलको क्लास चाहिँ छिट्टै नै हामी सुरु गरेछौँ।
हजुर हजुर हजुर
त्यसको लागि अहिले हामीलाई चाहिने केही पूर्वाधारहरू तयार गर्ने क्रममा छौँ र पूर्वाधार तयार गर्नलाई हामी रिसोर्सहरू खोज्दैछौँ।
हजुर हजुर
सम्भवतः हामी केही समयपछि हामी पूर्वाधार तयार गरेर त्यो कक्षा सञ्चालन सुरु गर्छौँ होला।
हजुर। बुद्ध शिक्षालाई सामान्य रूपमा भन्नुपर्दा तपाईँ कसरी भन्नुहुन्छ? यसबारे हाम्रा दर्शकहरूलाई चाहिँ बुद्ध शिक्षाबारे बताउनु पर्दाखेरि के कसरी लिनुहुन्छ?
बुद्ध शिक्षा भनेको जीवनको अपरिहार्य शिक्षा हो।
हजुर
जसले यो शिक्षा ग्रहण गर्छ त्यसले जीवन र जगतलाई राम्ररी चिन्छ।
हजुर हजुर
मानिसहरू जीवनमा आफैले आफैले नचिनिकन मरेर जान्छ।
हजुर
यदि बुद्ध शिक्षा लिने मान्छेले आफैले आफैलाई चिन्न सक्छ।
हजुर
हामी आत्मा भन्छौँ नि, हामीभित्र आत्मा छ।
हजुर हजुर
चित्त दुख्छ भन्छौँ नि, चित्त कसरी दुख्छ, आत्मा भनेको के हो, यी सबै कुराहरूलाई नजिकबाट निहाल्ने क्षमता यदि तपाईँ वृद्धि गर्न चाहनुहुन्छ र तपाईँले गरेका कामहरूलाई तपाईँले जहिले पनि सफलता हासिल गर्न चाहनुहुन्छ र त्यति मात्र नभएर तपाईँको बोलीमा एउटा वेटेज छ नि, यदि बनाउन चाहनुहुन्छ र तपाईँको काममा लगाव बनाउन चाहनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ तपाईँको शिक्षा राम्रो हुनुपर्छ।
हजुर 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 हजुर
त्यो शिक्षा भनेको बौद्ध शिक्षा हो कि जस्तो लाग्छ।
हजुर हजुर। अहिले तपाईँ जुन यो निरन्तर रूपमा प्राध्यापन पेसामा लागिराख्नु भएको छ, कस्तो चलिरहेको छ यो समय? यो विपश्यना ज्ञान, विपश्यना ध्यानपछि यो प्राध्यापन पेसामा लागिराख्नु भएको छ नि, एकजना क्यान्सरलाई जितेको व्यक्ति यसरी प्राध्यापन पेसामा निरन्तर रूपमा लागिराख्दाखेरि यहाँलाई के कस्तो किसिमको नयाँ आभास हुन्छ? अर्को भनेको यो विपश्यनाको अभ्यासले गर्दा तपाईँले यो प्राध्यापन गर्दाखेरि यो विद्यार्थीहरूलाई कतिको सरल भएको छ, उहाँहरूलाई चाहिँ बुद्ध शिक्षा सम्बन्धी उदाहरणहरू के कसरी प्रस्तुत गर्नुहुन्छ, यो बारे पनि के बताइदिनुहुन्छ कि?
वास्तवमा सबभन्दा पहिला त मैले आफूलाई क्यान्सर रोगी छु भनेर बिर्सन्छु। जब मैले क्यान्सरसँगको लडाइँ किताब लेखेर मैले सार्वजनिक गरेँ, त्यसपछि अब म क्यान्सर रोगी होइन है भनेर मैले आफैले घोषणा गरिसकेको छु। त्यसैले म नर्मल मान्छे चाहिँ क्लास गर्न जान्छु र म क्लासमा जाने बेलामा मैले अघि नै भने म आफ्नो सम्यक दृष्टिकोण, सम्यक व्यवहार, होइन, एउटा शुद्ध भावना, शुद्ध चित्त, यी सबै कुरालाई हामी मनन गर्छु। उनीहरूलाई पनि यस्ता कुराहरू समय समयमा क्लासमा बिचमा म टिप्स दिने क्रममा बुद्धकै जीवनीसँग कुराहरू, विभिन्न प्रसङ्गहरू र विभिन्न घटनाक्रमहरूलाई मैले बौद्ध शिक्षाका घटनाक्रमहरूलाई म उद्धृत गर्छु। बुद्ध भगवान्ले कस्तो बेलामा के गरेको थियो, मानिसहरू त्यत्तिकै माने बुद्ध भगवान पनि एउटा व्यक्ति थियो, एउटा व्यक्ति थियो। आज 2500 वर्ष सम्म पनि हामी सम्झिराखेका छौँ, किनभने उहाँको शिक्षा, उहाँमा भएको गुण र उहाँले दिएर जानुभएको बुद्ध को एउटा भनौँ न ठुलो ज्ञानको खातिर हामी बुद्ध भगवान्ले सम्झन्छौँ। त्यसैले ती कुराहरूलाई मैले सकेसम्म फुर्सद भएसम्म केही टिप्सहरू दिएर उहाँहरूले बच्चाहरूले पनि राम्रै लिने गर्छन्।
भनेपछि बुद्ध शिक्षाका उदाहरणहरू दिएर पढाउँदाखेरि स्टुडेन्टहरूले राम्रोसँग बुझ्ने गर्छन्। अब भविष्यको योजना के छ तपाईँको?
भविष्यको मेरो ठुलो योजना त छैन। म धेरै एम्बिसियस मान्छे पनि होइन। मैले आफूलाई जीवनमा एउटा प्रोफेसरको रूपमा उभ्याउन चाहेको थिएँ। म अब प्रोफेसर भइसकेँ र मेरो अन्तिम इच्छा भनेको राष्ट्रिय योजना आयोगमा सदस्य भएर एउटा मिस्टर क्लिन, नेपाल सरकारमा 36 वर्ष काम गरेर एउटा इन्जिनियर मिस्टर क्लिन भएर निस्किएको मान्छे हुँ। र राष्ट्रिय योजना आयोगमा गएर एउटा मान्छे चाहिँ राम्रो मान्छेले काम गर्ने मान्छे चाहिँ एउटा रहेछ भनेर राम्रो देशको लागि एउटा खाका तयार गरेर जाने चाहिँ ठुलो इच्छा छ।
हजुर, भनेपछि एकजना स्वच्छ व्यक्तिको जुन छवि छ त्यसलाई निरन्तरता दिनको लागि पनि योजना आयोग जस्तो ठाउँमा गएर कुनै सफल कार्य गरेर निस्कने इच्छा छ। एउटा अर्को प्रश्न, यति लामो जीवन भोग्नु भएको छ, यति लामो कार्यहरूमा सफलता पनि हासिल गरिसक्नु भएको छ, विभिन्न प्रोजेक्टहरू गरिसक्नु भएको छ, केही अविस्मरणीय घटनाहरू छन् कि त्यसबारे पनि हामीलाई जानकारी गराउनुहुन्छ कि?
ठिक भन्नुभयो तपाईँले। आजभन्दा करिब 13 वर्ष अगाडि जब म सरकारी जागिरमा थिएँ त्यति बेला म लाहानमा एउटा रोडको प्रोजेक्ट डोलीदार भन्ने म अफिसमा थिएँ। स्थानीय पूर्वाधार विकास सडक बनाउँथ्यो त्यसले। त्यहाँ सडक निरीक्षण गर्ने क्रममा मलाई तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइट समूह, त्यो माओवादीबाट छुटेको समूहले मलाई अपहरण गर्यो। अपहरण गरेर लगेर केही समयपछि मेरो इन्जिनियर नवराज विष्टलाई मेरै अगाडि मलाई तर्साउनलाई मेरो आँखाले देख्ने गरी बन्दुक हानेर मारिदियो। त्यसपछि मलाई र मसँग मेरो अर्को एउटा स्टाफ तामाङजी हुनुहुन्थ्यो र मेरो ड्राइभर पनि थियो, ड्राइभर तराईवासी भनेर छोडिदियो। हामी दुईजनाले लछार पछार गरेर जङ्गलमा लगेर राख्यो र 4 दिनसम्म म अपहरण परेँ। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सायद हुनसक्छ मेरो आफ्नो व्यक्तित्व, मेरो काम गराइको दृष्टिकोण सबै कुराले नेपालभरिका इन्जिनियरहरू सबैले स्ट्राइक गरे मेरो लागि। कसैले काम गर्दिनँ मुरली रञ्जितलाई केही भयो भने उहाँ जस्तो इन्जिनियर हामीले पाउन गाह्रो छ नेपालमा भनेर सबैले एकसाथ मण्डलामा गएर स्ट्राइक गरे र सबै गरे। गरिसकेपछि ठुलो प्रेसर भयो सरकारलाई। गिरिजाप्रसाद कोइराला डाइरेक्ट इन्डियामा फोन गरेर त्यो गोइट समूहको नेता इन्डियामा बस्दो रहेछ, फोन गरेपछि मात्र म चाहिँ अपहरणबाट मुक्त हुन सफल भएँ। मेरो परिवार, मेरो कसैले म आउँछ भनेर सोचेको थिएन। अपहरणको पनि यस जीवनमा एउटा अनुभव गर्ने मौका पाएँ।
यो अपहरणको कालमा पनि यहाँले ध्यानको प्रयोग गर्नुभएको थियो कि के कस्तो लाग्यो?
एकचोटि अपहरण गरेको दोस्रो दिनमा ल अब तपाईँले डाइरेक्ट नै तपाईँलाई मार्ने भनेर डाइरेक्ट नै भन्न थाल्यो। अब मार्न ठिक छ, तर के कारणले मार्यो भने मलाई यो कानमा सुनाएर मार भनेर मैले भने। त्यति मात्र भनेपछि मैले केही नभनिकन फेरि म ध्यानमा गर्न थालेँ।
हजुर
कस्तो मान्छे, कोही माऱ्यो भने चिच्याउँछ कराउँछ, यो त ध्यान गरेर बस्छ। म फेरि ध्यानमा गएर बस्ने, जति बेलासम्म ध्यानमा गएर बस्ने।
हजुर हजुर
उनीहरू अचम्मको मान्छे भेट्टाएछ, म ध्यानमा गएर बस्ने, एक मग्न, ल ठिक छ गोली ठोके ठोक भन्ने आनन्दले बसेँ।
हजुर हजुर
तर मेरो ध्यानको शक्तिले उनीहरूको गोली चल्न सकेन।
हजुर। भनेपछि ध्यान यति प्रभावशाली बन्यो, गोलीभन्दा बलियो।
अवश्य मैले आफूले अनुभव गरेको कुरा।
हजुर। यो अविस्मरणीय घटना सुन्दाखेरि हामीलाई पनि अलि यो ध्यानप्रतिको जुन हामीसँगको पहिलाको धारणा थियो त्यसमा चाहिँ अझ थप ऊर्जा मिलेको जस्तो लाग्यो।
रत्नेजी, एउटा कुरा म थप्छु।
हजुर हजुर।
मलाई राति सुताउँथ्यो र सुत्ने खाटको मुन्तिर जम्मै त्यो मुखले फालेर फाल्ने बारुद गोडा मुन्तिर टन्न राखेर सुताउँथ्यो, कहाँ निन्द्रा लाग्थ्यो।
ग्रेनेड। हजुर हजुर हजुर
त्यहाँ पनि जे लडे पनि म चाहिँ ध्यानमै हुन्थेँ, रातभरि ध्यानमा हुन्थेँ, मलाई निन्द्रा पुग्थ्यो।
हजुर हजुर
मेरो लागि 24 घन्टा मसँग बस्थ्यो।
हजुर
मैले आफूले मात्र होइन, मसँग सलमान भन्ने एकजना मुसलमान केटा थियो, भर्खर 22 वर्ष केटो, तपाईँको साथीले मैले नै मारेको, तपाईँले पनि मैले नै मारे भन्छ, कति सजिलो।
हजुर हजुर
त्यसलाई मैले मोटिभेट गरेर के भन्यो भने, ठिक छ बाबु तिमीले मार, केही छैन भने।
हजुर
उसलाई 2 दिनमा मैले मोटिभेट गरेर भगवान् बुद्धका कुराहरू डाइरेक्ट इन्डाइरेक्टली मुसलमान जस्तो मान्छेलाई सम्झाएर लास्टमा मैले उसलाई मोटिभेट गरेर, सर म तपाईँलाई मार्दिनँ, मात्र मार्दिनँ, अब उल्टो म उताबाट तपाईँले भाग्छ कि भनेर रोक्ने मान्छे अब तपाईँको स्वास्थ्यको बडीगार्डको रूपमा काम गर्छ भन्यो।
हजुर हजुर
लास्टमा छुट्ने बेलामा त्यो मान्छेले सर जीवनमा म भेट्न सक्छु सक्दिनँ भने आँखाबाट आँसु झारेर उसको हातबाट मिठा पान खुवाएर मलाई बिदाई गर्यो।
हजुर हजुर। यो गजबै स्मरणीय घटना रहेछ। यहाँले आफूले पाएको बुद्ध शिक्षा ध्यान ज्ञानलाई यस अपहरण केसमा प्रयोग गरेर यस सम्बन्धी आबद्ध मानिसहरूलाई पनि प्रभावित गर्न सक्नुभयो, यो धेरै ठुलो कुरा हो। अन्तमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई यहाँको केही सन्देश छ कि?
म त भन्छु बौद्ध धर्मप्रति केही अध्ययन गर्ने प्रयास गर्नुहोस्।
हजुर
बुद्ध धर्म अध्ययन गर्नलाई बुद्धिस्ट नै हुनुपर्छ भन्ने छैन।
हजुर
जुनसुकै धर्म, पेसा, शिक्षा, वर्णका मान्छे जसले पनि अध्ययन गरेर पनि हुन्छ।
हजुर।
सकिन्छ अझ विपश्यनामा जानुहोस्, तपाईँको जीवनमा ठुलो परिवर्तन आउँदैछ। जसरी विपश्यनाबाट मैले जीवनमा आफूलाई सफल व्यक्तिको रूपमा प्रस्तुत गर्न सकेँ, विपश्यना नै जीवनको लागि एउटा आधारशिला जस्तो लाग्छ। विपश्यना गर्नुहोस्, जीवनमा ध्यान गर्ने बानी बसाल्नुहोस्, भगवान् बुद्धलाई सम्झेर प्रत्येक दिन प्रत्येक पल आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्, तपाईँलाई जीवन अवश्य नै सफल हुनेछ।
धन्यवाद। यहाँले आजको यस बोधि संवाद कार्यक्रममा आइदिनु भएर यति धेरै महत्त्वपूर्ण ध्यान ज्ञानका कुरा अनि आफूले जीवनमा भोगेका कुराहरू हामीलाई बताउनुभयो। बुद्ध शिक्षा अनि यो विपश्यना ध्यानको महत्त्वबारे पनि यहाँले हामीलाई जानकारी दिनुभयो, त्यसको लागि पनि साधुवाद। अहिले हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर मुरली रञ्जितज्यूसँग। उहाँ वातावरणविद हुनुहुन्छ। उहाँ प्राध्यापन पेसालाई अझै अँगालेर बस्नु भएको छ। उहाँ सानैदेखि बुद्ध शिक्षाबाट प्रभावित व्यक्तित्व हुनुहुन्छ भने विपश्यनाका साधक पनि हुनुहुन्छ। उहाँको आजको यस बोधि संवाद सुनेर यहाँहरूले पनि धेरै ज्ञानका कुराहरू सुन्ने अवसर पाउनु भएको होला। अहिलेको लागि बोधि संवादको समय यही सकिएको छ। बोधि संवाद हेरिदिनु भएकोमा धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्व मङ्गलम।